तपाईँले सधैँ आफू नराम्रो सिचुएसनमा फस्दा मेरो त दशै खराब छ भन्ने टर्म सुन्नुभएको अर भन्नुभएको होला, अर सिम्पली मलाई दशा लागेको छ भन्नुभएको छ होला। सो कहाँबाट आयो त यो दशा भन्ने शब्द र यसको एक्चुअल मिनिङ के हो त? Welcome to the third episode of Basic Astrology Everyone Must Know. दशा भन्ने शब्द हाम्रो लागि नेगेटिभ टाइमको सिनोनिम जस्तो भइसकेको छ, but reality is little different. दशा एउटा संस्कृत वर्ड हो जसको मिनिङ हो कन्डिसन अर स्टेट। तर condition of what? Condition of mind. किन? Let me explain. दशालाई जस्ट टाइम पिरियडको रूपमा लिनुहोस् जुन राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ। महर्षि पराशरले 40 प्लस दशा सिस्टमहरूलाई मेन्सन गर्नुभएको छ जुन डिफ्रेन्ट वेमा क्यालकुलेट गरिन्छ, बट त्यसमध्ये मोस्ट पपुलर चाहिँ विंशोत्तरी दशा सिस्टम हो, which is considered king of all dasha systems. र आज हामी यही दशामा फोकस हुनेछौँ। एन्सियन्ट एस्ट्रोलोजर्सहरूले हाम्रो ह्युमन लाइफ स्प्यान 120 इयर्स तोकेका छन् र त्यसलाई डिफ्रेन्ट प्लानेट्सहरू अनुसार डिभाइड गरेका छन्। त्यसमा केतुको 7 वर्ष, शुक्रको 20 वर्ष, सूर्यको 6 वर्ष, मङ्गलको 7 वर्ष, चन्द्रको 10 वर्ष, राहुको 18 वर्ष, गुरुको 16 वर्ष, शनिको 19 वर्ष र बुधको 17 वर्ष हुन्छ। यसको क्यालकुलेसन पार्ट पनि छ, but let's not make it more complicated. अब यो बुझिसकेपछि कसको दशा कुन प्लानेटबाट सुरु हुन्छ त? As you may have already guessed, यसमा पनि मुनको रोल हुन्छ। I have repeatedly explained हाम्रो लाइफमा सबैभन्दा बढी रोल हाम्रो माइन्डको हुने गर्छ र यही फ्याक्टको कारणले एस्ट्रोलोजीमा पनि मुनलाई बढी सिग्निफिकेन्स दिइएको छ। दशा तपाईँको बर्थको टाइममा मुन कुन नक्षत्रमा थियो त्यसमा भर पर्छ। फेरि यो नक्षत्र भने चाहिँ के हो जस्तो लागिरहेको छ भने don't worry, I will explain it in detail in any other video. अहिलेको लागि जस राशिको डिभिजनलाई नक्षत्र भन्छ भनेर बुझ्नुहोला। कन्फ्युज हुनुभयो? Don't worry, let me simplify. अहिलेको लागि यति बुझ्नुहोस्, there are 27 nakshatras and each प्लानेटले 3वटा नक्षत्र ओन गर्छ। As 27 divide by 9 is 3. You can also refer to this list. So for example, मेरो बर्थ भएको समयमा मुन अश्लेषा नक्षत्रमा थियो भने मेरो दशा मर्क्युरीबाट सुरु हुन्छ, since Mercury is the lord of Ashlesha. त्यसपछि केतुको दशा, त्यसपछि भेनस एन्ड सो अन। र तपाईँको चार्टमा त्यो प्लानेट राम्रो छ भने त्यो दशा राम्रो जान्छ, एल्स नराम्रो जान्छ, डिपेन्डिङ अन डिफ्रेन्ट प्यारामिटर्स। डिटेलिङको लागि यो महादशा पिरियडलाई पनि फर्दर 9 डिभिजन गरिन्छ, which will be our अन्तर्दशा, and त्यसलाई पनि 9 डिभिजन गरेर प्रत्यान्तर निकालिन्छ। यसरी डिभाइड गर्दै जाँदा we can come up to days and even minutes. त्यसैले कुनै पनि दशा 100% राम्रो वा नराम्रो जाँदैन, एज यो प्रत्यान्तर और अन्तर्दशामा राम्रो और नराम्रो सब दशाहरू पनि चलिरहेका हुन्छन्। दशा एकदमै लामो टपिक हो, यसमा अरू भिडियो पनि फ्युचरमा बनाउने नै छु। आजको लागि बेसिक कन्सेप्ट मात्र बुझ्नुहोस्। If you have any queries you can comment down below. आजको लागि यति नै। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोस् र यस्तै इन्ट्रेस्टिङ भिडियोजको लागि फलो एस्ट्रोकर्माज।